हेलो नमस्ते साथीहरू, ल आजको तरकारी हाम्रो चुच्चे करेला र आलु बनाउन गइरहेको छु। बुढोले काटिदिँदै हुनुहुन्छ, घिउ पनि मजाले तताइँदैछ होइन, सिद्धिएको आजै घिउ। अनि चिकन पनि काट्दै हुनुहुन्छ, तर आज खानको लागि होइन, मैले चाहिँ खसीको मासु पकाइसकेको छु अनि भेजिटेबल पुलाउ पनि बनाएछु। आजको खाना यही नै हो हाम्रो। यो भेजिटेबल पुलाउ हेर्नु न कस्तो मिठो भएको छ क्या। अनि यता चाहिँ फेरि बुढोले यो चिकन काट्ने बेलामा त्यसको छाला फाल्छौँ नि त हामीले, छाला अनि यस्तो यस्तो यो पखेटाहरू अनि त्यो चिकन डायमन्ड रे खुट्टीहरू यताउति त्यो हड्डी खुट्टी के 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 चर्र बनाएर एकदम रातो चर्र बनाएर खानुहुन्छ क्या जहिले पनि। आज पनि त्यही गर्दै हुनुहुन्छ। यता चाहिँ घिउ त पहेँलो पहेँलो हुन चाहिँ लागिसकेछ। हामीले चाहिँ जहिले सिद्धिने बित्तिकै यहीँबाट बटर ल्याएर सधैँ युकेमा नै हो, हामीले घिउ चाहिँ कहिले खाइँदैन, नेपालको ल्याएर चाहिँ यहीँ मिठो लाग्छ, आजकल त बानी पऱ्यो। बुढो चाहिँ हेर्नु न खाँदै हुनुहुन्छ। यता चाहिँ यो खसीको मासु चाहिँ यता बनाएर राखेको, बाबुले चाहिँ खाइसक्यो खाना। अनि यो चाहिँ अब बुढोलाई यसैमा हालिदिन्छु खाना भनेर अब ठ्याक्कै यो घिउ पकाएको बेलामा घिउ पनि खानुहुन्छ। अनि मैले चाहिँ पुलाउ हालिदिएँ अनि खसीको मासु हालिदिएँ अनि त्यो अघिको कुखुराको छाला साला त्यहीँ छ। घिउ हाल्दै हुनुहुन्छ बुढोले, तातो तातो घिउ पनि हाल्नु भएछ। अनि यो चुच्चे करेलाको तरकारी हालिदिएँ, बुढोलाई दिएँ होइन, कस्तो मिठो के उहाँलाई आज चाहिँ भयो। मलाई त खुर्सानी खाँदिनँ भन्नुभयो, खुर्सानीको अचार पनि खाँदिनँ भन्नुभयो। अनि यता घिउ चाहिँ मजाले तातिसकेछ, अब खन्याउन लागेको के ल।